इजोरिया के चांद के लेखा चमके के है ना, तो गर्मी में चाहे जाड़हा में चाहे जौन के टाइम में कस के मेहनत करे के पड़ल है, तब जाके चमके के पड़ल है, ना तो फेयर एंड लवली लगेला से कहते कि लाइट आ गई फेस में, वो गलत चीज है। एक छिनको लागि चम्किनु र सधैँभरिको लागि चम्किनु, दुईटीमा कुन सिलेक्ट गर्नु छन् त्यो सिलेक्ट गर्नुहोस् र आजदेखि मेहनत गर्नुहोस्। यो set 4 model set C examination optional म्याथमेटिक्सको यो ग्रुप ए हो। ग्रुप एबाट जम्मा कतिवटा प्रश्नहरू सोध्छन्? 10वटा प्रश्नहरू सोध्छन्। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको हुन्छन् है। यहाँ हेर्नुहोस् है, यहाँनिर दिएको छन् फङ्सन एफ अफ एक्स बराबर एक्स प्लस बीमा ए र बी को मान कति कति हुँदा यो एकल फलन हुन्छन्, यानि ए को र बी को मान कति भयो भने, यहाँनिर यसलाई यसरी लेख्नुहोस्, फङ्सन एफ अफ एक्स बराबर एक्स प्लस बीमा ए बराबर 1 र बी बराबर 0 हुँदा एकल फलन हुन्छन्। यानि ए को मान 1 र बी को मान 0 भयो भने त्यो कन्डिसनमा दिएको जुन फलन जुन हुन्छ नि त्यो फलन कुन फलन हुन्छन्? आइडेन्टिटी फङ्सन यानि एकल फलन हुन्छन् है। एउटा गुणोत्तर श्रेणीमा यनौ पदको योगफल 75 र एन माइनस 1 नौ पदको योगफल 45 भए यनौ पद कति होला? त्यसलाई यसरी लेख्नुहोस् है। एउटा गुणोत्तर श्रेणीमा यनौ पदको योगफल 75 र एन माइनस 1 पदको योगफल 45 भए यनौ पदको मानको मतलब 75बाट यो 45 के गर्नुहोस्, घटाइदिनुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि यसको यनौ पदको के हुन्छन्, मान निस्किन्छन् है। दायाँ बायाँ कतैतिर के गर्नुहोस्, ध्यान नदिनुहोस्, यतातिर ध्यान दियो भने पक्कै 10 नम्बर हामी के गर्न सक्छौँ, ल्याउन सक्छौँ। चाँदसम्म त होइन तर पक्कै शामसम्म हामी के गर्न सक्छौँ, पुग्न सक्छौँ यदि मेहनत गऱ्यो भने। जब हामी शामसम्म पुग्न सक्छौँ भने होप र विश्वास राख्नुहोस् भोलिको दिनमा हामी चाँदसम्म पनि के गर्न सक्छौँ, पुग्न सक्छौँ है। नेक्स्ट क्वेसन, रेखा y बराबर mx plus c सँग लम्ब हुने रेखाको समीकरण कति हुन्छन्? पर्पेन्डिकुलर भनेको छन्, यसको ठिक विपरीत गरिदिनुहोस् न, यसलाई चेन्ज गरिदिनुहोस्, नोमिनेटरलाई डिनोमिनेटरमा र डिनोमिनेटरलाई नोमिनेटरमा। यानि रेखा y बराबर mx plus c सँग लम्ब हुने रेखाको समीकरण, यसलाई चेन्ज गर्नुहोस्। यसको डिनोमिनेटरमा केही छैन भने कति भयो? 1 प्लस छ भने के गर्नु होला? माइनस। यो कन्स्टेन्ट c छ भने यहाँनिर कन्स्टेन्ट केही भ्यालु के गर्नुहोस्, एड गर्नुहोस्, जहाँ मैले के एड गरेँ के, यसको एन्सर यही हो है। संख्या रेखामा विच्छिन्नता यानि डिसकन्टिन्युअस है जनाउने कुनै एक संख्याहरूको समूह लेख्नुहोस्, कुनै एउटाको लेखिदिनुहोस् है, त्यहाँनिर लेखेको छु मैले है। संख्या रेखामा विच्छिन्नता जनाउने कुनै एक संख्याहरूको समूह, यो कुन नम्बर? होल नम्बर यानि पूर्ण संख्याको जुन समूह जुन हुन्छ नि त्यसले के जनाउँछन्? विच्छिन्नताको समूह जनाउँछन्। यसरी बुझ्नुहोस् है। 2 बाई 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छन्? 2 बाई 2 क्रमको मतलब यो हो है, यसलाई यसरी बुझ्नुहोस् है। यहाँनिर यो दिएको यो हो 1 0 0 1, यो हो 2 बाई 2 को एकाइ, यानि 2 बाई 2 क्रमको यो कुन म्याट्रिक्स? एकाइ म्याट्रिक्स हो। यसको डिटर्मिनान्ट निकाल्नु छ भने एकदम सिम्पल, मात्र खालि लेखिदिनु चाहिँ। यो 1 ले 1 मा गुणन गरिदियो 1, माइनस यो 0 मा 0 ले गुणन गरिदियो भने यो कति? 0। त 1 बाट 0 यो 1, यहाँबाट निस्केको भ्यालु यो कति हुन्छन्? 1। त्यसले यसरी लेख्नुहोस् है, 2 बाई 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनान्ट यो कति हुन्छ? 1 हुन्छ। 1 मार्क्स कम्प्लिट। मुस्कुराएर गुनगुनाएर दायाँ बायाँ कतैतिर नलागेर है, मेहनत यति शान्तले गर्नुहोस् कि जुन दिन सफलता हामी मचाउँछौँ नि, ताली बजाउनेवाला हामीहरूको अगाडि हुनुपर्छन् है। नेक्स्ट क्वेसनमा आउनुहोस्। एउटा सोलेको अर्ध शीर्ष कोण 30 डिग्रीको छ, समतल सतहले अक्षसँग 20 डिग्रीको कोण बनाएर सो सोलीलाई प्रतिच्छेदन गर्दा बन्ने सांख्यिक नाम लेख्नुहोस्, डिफिनिसन लेख्नु छन्। यो पाराबोला बन्छन् कि हाइपरबोला बन्छन् कि सर्कल बन्छन्, यो तिनटा डिफिनिसनबाट एउटा सोध्छन्, कम्प्लिट गरेर राख्नु चाहिँ। यहाँनिर यसलाई यसरी लेख्ने है, एउटा सोलीको अर्ध शीर्ष कोण 30 डिग्रीको छ, समतल सतहले अक्षसँग 20 डिग्रीको कोण बनाएर सो सोलीलाई प्रतिच्छेदन गर्दा बन्ने सांख्यिकको नाम यहाँनिर हाइपरबोला भन्छन्। के भन्छन्? हाइपरबोला भन्छन् है। कस ए लाई साइन ए बाई 2 को रूपमा के गर्नुहोस्, व्यक्त गर्नुहोस्। मात्र कस ए को सूत्र साइन ए बाई 2 को सब मल्टिपलको फर्ममा यसलाई के गर्नु छन्, लेख्नु छन् है। हतारमा होइन, कुनै पनि समस्यालाई शान्त भएर के गर्नु, सोच्नुहोस्, मुस्कुराएर सोच्नुहोस्, गुनगुनाएर सोच्नुहोस्, हृदयबाट सोध्नुहोस्, पक्कै त्यसको एन्सर हामी के गर्न सक्छौँ, 100% राम्रो निकाल्न सक्छौँ है। यानि कस ए को सूत्र केमा लेख्नु छन्, साइनमा। त यो साइनमा हुन्छ नि, यसको सब मल्टिपलमा 1 माइनस 2 साइन स्क्वायर ए बाई कति, 2, एन्सर 1 मार्क्स है।
2 cos A into cos B लाई योग वा अन्तरको रूपमा व्यक्त गर्नुहोस्, यानि यो कम्पाउन्ड एंगलको रूपमा यसलाई के गर्नु छन्? व्यक्त गर्नु छन्। त 2 sin A into cos B, 2 cos A into sin B हो है, यसलाई भनिन्छ 70%। मिस्टेक भयो भने 70%, देहबे में सेंट है, जुतबे में किदो पेंट है, अब बाकी किदो घर में घरवाली के सर्वेंट, त्यस्तो चाहिँ नभनिदिनुहोस् है। 2 cos A into cos B बराबर यहाँनिर के लेख्नु छन्? कम्पाउन्ड एंगलको रूपमा, त्यसको सूत्र हुन्छन्, यो फर्मुला बेसिस हो है। Cos A plus B plus cos A minus कति हुन्छन्? B। 2 cos A into cos B बराबर 2 cos A into cos B बराबर cos A plus B plus cos A minus कति हुन्छन्? B। यसको एन्सर यही है। त्यसपछि यदि भेक्टर OA बराबर A, vector OB बराबर B, vector B भए AB को स्थिति भेक्टर के हुन्छन् मात्र लेखिदिनु छ है। त यसलाई यसरी लेख्नुहोस्, भेक्टर OA बराबर A, vector OB बराबर B छ भने AB बराबर हुन्छन् OB minus यो कति? OA। OB vector OB minus यो कति हुन्छन्? भेक्टर OA हुन्छन्, जहाँ OB को मान यहाँनिर भेक्टर B र OA को मान यहाँनिर कति लेख्ने? भेक्टर A। यसको एन्सर यही हो है। यदि उत्क्रम वृत्तको केन्द्रबिन्दुमा, सुन्नुहोस् है, यदि उत्क्रम वृत्तको केन्द्रबिन्दुमा बिन्दु P पर्छ भने P को उत्क्रम बिन्दु P dash कता पर्छन् त? आउटसाइड the circle, सर्कलको यो बाहिर पर्छन् है, सर्कलको कता पर्छन्? बाहिर। यहाँनिर हेर्नुहोस् न, यसलाई यसरी, यही न हो, यो हो। यदि यो P छ भने यो P dash कहाँनिर पर्छन्? बाहिर पर्छन्। त्यसलाई यसरी लेख्नुहोस् है, उत्क्रम वृत्तको केन्द्रबिन्दुमा बिन्दु P पर्छ भने P को उत्क्रम बिन्दु P dash outside the circle, यहाँ हेर्नु त यो सर्कलको के छन्? बाहिर छन्। यसरी हेर्नुहोस्, कति शान्तले र स्थिर दिमागले के गर्नु सोच्नुहोस् है। जहिले पनि हाम्रो के गर्नुहोस्, मन, मस्तिष्क र दिमाग तिनटै कुरोलाई के गर्नुहोस्? युज गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, कुनै पनि गणितीय समस्यालाई हामी के गर्न सक्छौँ? सजिलैसँग के गर्न सक्छौँ? सिक्न सक्छौँ र सिकाउन पनि सक्छौँ र बनाउन पनि सक्छौँ है। धोखा जुन हुन्छ नि भोले बाबाको प्रसादीको जस्तो हुन्छन् है। आज मैले एकजनाले दिएँ भने नि भोलि हामीहरूलाई दुईजना, चारजना, पाँचजना, 10 जनाले पनि के गर्न सक्छन्? दिन सक्छन्। त्यसकारण अहिले सचेत हुनुहोस्, भोलिको दिनमा कसैले पनि हामीलाई धोका दिन सक्दैनन् है। बहुपदीहरू x square plus bx plus c र x square plus dx plus e को साझा गुणनखण्ड x plus a भए a into b minus d बराबर c minus a हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसलाई के गर्नुहोस्? एफ अफ एक्स मानिदिनुहोस्, यसलाई पनि एफ अफ एक्स। यो जुन गुणनखण्ड यानि एक्स प्लस ए बराबर हामीले कति बुझ्ने? 0 बुझ्ने है। यसलाई यसरी गरिदिनुहोस् है, साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छ। यहाँनिर ल्याएर राखिदिनुहोस् है, दिएको बहुपदीयमा के को ठाउँमा? यक्सको ठाउँमा माइनस ए को होल स्क्वायर, त्यसपछि बी इन्टु माइनस यो कति भयो? ए, प्लस कति? सी। माइनस ए को जुन स्क्वायर जुन हुन्छ नि यो के को बराबर हुन्छ? Plus A square. यो माइनस प्लस यहाँनिर के लेख्ने? माइनस एबी, प्लस कति भयो? सी भयो है फर्स्ट। त्यसपछि सेकेन्डमा पनि यो राखिदिनुहोस् है, माइनस ए यहाँनिर राखिदिनुहोस्, किनभने दुवैको साझा गुणनखण्ड हो। माइनस ए को पावर यो कति भयो? 2 प्लस डी एक्सको ठाउँमा कति? माइनस ए प्लस कति? ए। माइनस ए को पावर 2 को मतलब प्लस कति? ए स्क्वायर। माइनस प्लस यो कति हुन्छन्? माइनस यो कति भयो? एडी, प्लस कति भयो? ई भयो। अब यहाँनिर साझा गुणनखण्ड भनेको छ भने यसको रिमाइन्डर के को बराबर हुन्छन्? 0 को बराबर हुन्छ। दुवैको रिमाइन्डर जुन हुन्छ नि के को बराबर हुन्छन्? यसलाई R1 मानिदिनुस्, यसलाई कति मानिदिनुस्? R1 मानिदिनुस्। अरे यसलाई के मानिदिनुस्? R2। दुईटीको रिमाइन्डर के को बराबर? 0 को बराबर। यानि R2 minus हामी यहाँनिर कति गर्छौँ? R1। त जहाँ R2 को मान यहाँनिर कति छन्? ए स्क्वायर माइनस एडी प्लस कति? ई। त्यसै गरी अब यहाँनिर यो माइनस गरिदिनुस्, यो ए स्क्वायर माइनस एबी प्लस कति? सी। यो त माइनस छ, माइनस यसमा गुणन भयो भने के भइहाल्छन्? यो माइनसले यो प्लसमा गुणन भयो भने यो के हुन्छन्? माइनस। बेचारा यो के को बराबर लेख्नु होला? 0 को बराबर लेख्नु होला। हेर्नु त, मान बराबर विपरीत साइन लाई के गर्ने? क्यान्सल गर्ने। काम सकिसकेपछिको नाता के कामको त्यही हो है। यहाँनिर लेख्नुहोस् minus AD plus AB plus E minus यो कति? सी। यसलाई के गर्नुहोस्? साइड चेन्ज गरिदिनुहोस्। यसलाई के गर्ने? साइड चेन्ज गरिदिनुहोस् है। त यो प्लस ई यता आयो भने के भइहाल्छन्? र यो माइनस सी यता आयो भने के भइहाल्छन्? यानि यो माइनस सी यता आयो भने प्लस, र यो प्लस ईलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस ई। यसलाई लेख्नुहोस् एबी माइनस यो कति? एडी। कुनै तकलिफ छ?
कुनै दर्द छ? छैन। बराबरमा दायाँ बायाँ हामी यसलाई जसरी पनि हामी लेख्न सक्छौँ, केही पनि फरक पर्दैन। यहाँबाट कति कमन झिक्दिने बेचाराको? ए। त बी माइनस डी बराबर सी माइनस यो कति भयो? ए। हेन्स प्रुभड। तकलिफ नमानिकन के गर्नुहोस्, यो हिसाबलाई के गर्नुहोस्, सिक्नुहोस्। यदि दुख, यदि दर्द र यदि पीडा छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र दुख जुन छ नि त्यो कमेन्ट गरेर के गर्नुहोस्, पोख्नुहोस्, त्यसमै आनन्द आउँछ। नेक्स्ट क्वेसनमा आउनुहोस्। असमानता यहाँनिर दिएको छन् 5x plus 2y is greater than equal to 4 लाई लेखा चित्रमा देखाउनु छन्। केमा देखाउनु छन्? लेखा चित्रमा। एकदम सिम्पल स्टाइल र सिम्पल तरिका। 5x plus 2y is greater than equal to यहाँनिर कति दिएको छन्? 4 दिएको छन्। यो इनइक्वालिटीलाई के गर्नु होला, इक्वालिटीमा चेन्ज गरिदिनुहोस् यसरी है। इनइक्वालिटीलाई केमा चेन्ज गरिदिने? इक्वालिटीमा। बराबर यो कति भयो? 4। अब यहाँबाट कम्तीमा यसको कतिवटा पोइन्ट निकाल्नुहोस्, दुईवटा। कम्तीमा मैले भनेको छु, दुई भन्दा तल होइन, दुई वा दुई भन्दा बढी, तर दुई भन्दा तल होइन है। यहाँबाट निकाल्नुहोस् हिरोको जस्तो कि हम न जनली आ अरे आ आ। यहाँ आउनुहोस् है, यो एक्स त्यसपछि यो कति? वाई। कम्तीमा कतिवटा पोइन्ट निकाल्नुहोस्। यदि एक्सको मान यहाँनिर हामीले 0 हालिदियो भने आफ्नो मनले त्यो मान के गर्नु छ, सिलेक्ट गर्नु छन्, एउटा भेरिएबलको मान र अर्कोको क्यालकुलेसन गरेर निकाल्नु छन्। यदि एक्सको मान यहाँनिर 0 राखिदियो भने होल भ्यालु 0, त यो जोड दियो भने 2y, 2ले 4मा डिभाइड गरिदियो भने 2 2 जा 4। कुनै तकलिफ, कुनै दुख छैन है। यदि हामी यहाँनिर अब हेर्नुहोस्, अब वाइको मान यहाँनिर कति राखिदिने, जति इच्छा छ राखिदिनुहोस् न, यहाँनिर 1 राखिदिनुहोस् न। यदि वाइको मान 1 भयो भने यो त 2 हुन्छन्, साइड चेन्ज गर्नुहोस् त, 4बाट 2 घट्यो भने 2, एक्सको मान कति हुन्छन्? 2 बाई कति? 5 हुन्छन्। 2 बाई कति हुन्छन्? 5। बुझेन मेरो कुरो? यहाँ हेर्नुहोस् न, यदि वाइको मान 1 बराबर यो कति? 4, त 5x plus यो त 2 भयो 4, यसलाई साइड चेन्ज गरिदिनुहोस् त 4 माइनस यो कति? 2, त एक्स बराबर 2 बाई कति? 5 होइन। सकभर बट्टामा राख्न चाहिँ के गर्नुहोस्, प्रयास नगर्नुहोस्। सकभर होल नम्बरमा हामी राख्न चाहिँ के गर्छौँ, प्रयास गर्छौँ है। कुरो बुझ्नुभयो? त्यसपछि यसको ग्राफ जुन हुन्छ नि हामी सजिलै के गर्न सक्छौँ, तान्न सक्छौँ। यसै गरी पनि के गर्नुहोस्, सिक्नुहोस्। यहाँनिर के गर्नुहोस्, एउटा म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नु होला, ग्राफ पेपरमा के गर्नु होला, बनाउनु होला। आनन्दले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। दुख नमानिकन, दर्द नमानिकन। दुख दर्द र पीडा छ भने हामीसँग साट्नुहोस् है। उदास भएर कहिले पनि नबस्नुहोस्, मुस्कुराएर बस्नुहोस्, जिन्दगीको हिस्सा हो त्यो। यहाँनिर हेर्नुहोस् है, यसलाई 1 बुझ्नुहोस्, यसलाई 2 बुझ्नुहोस्, यसलाई कति बुझ्नुहोस्, 3, यसलाई पनि 1 2 3, चारैतिर यो 1 2 3 बुझ्नुहोस् है। ल पहिला यहाँनिर बुझ्नुहोस्, एक्सको मान 0 र वाइको मान कति हो, 2 हो। कुनै तकलिफ? एक्सको मान 0 र वाइको मान कति, 2। त एक्सको मान 0 त उद्गम बिन्दुमा बस्छन् र वाइको मान 2 छन्, त 1 र यो कति भयो, 2 भयो। यो पोइन्ट भयो 0, त्यसपछि यो 2। ल अब यहाँ हेर्नुहोस्, यहाँ एक्सको मान 2/5 हो त यो 5 ले 2 मा डिभाइड गर्नुहोस्, भाग लाग्छ? लाग्दैन। त्यहाँनिर 0 दिनुहोस्, दशमलव यहाँनिर के थप्नुहोस्, 0, त 5 चौका 20। अब के गर्नुहोस्, के 0 पोइन्ट कति भयो, 4 भयो। त 0.4 को मतलब यो त एक्सको भ्यालु न हो। त अब यहाँनिर 0.4 भयो एक्सको भ्यालु र वाइको भ्यालु कति हो, 1 छन्। त 0.4 को मतलब यहाँनिर हेर्नुहोस् त यो त 1 न हो, त 1 को मतलब यो त 0 पोइन्ट कति भयो, 5 भयो। यहाँ बुझ्नुहोस् है, मैले यसलाई 1 2 3, त यो बिचवाला पोइन्ट जुन हुन्छ नि 0 पोइन्ट कति हुन्छन्, 5 हुन्छन्। र यसको एक पोइन्ट तल हेर्नुहोस् यतातिर ग्राफमा तान्नु होला है, मैले यहाँ कन्सेप्ट सिकाएको, त यो हुन्छ 0.4, यो भयो 0.4 र यसको यो सामने यही न 1 हो। ओहो, त यहाँनिर लेख्नुहोस् 2/5, त्यसपछि यो कति, 1। अब यहाँनिर के गर्नुहोस्, एउटा स्केल लिनुहोस् है, र सितैमा यसलाई के गर्नुहोस्, जोडिदिनुहोस्। केमा जोडिदिने, सितैमा जोडिदिनु होला है, यसरी है, यसरी के गर्नुहोस्, जोडिदिनुहोस्। ल यहाँ यसरी के गर्नुहोस्, जोड्नुहोस्। जोडिसकेपछि है मात्र लेखाचित्र के भनेको छन्, खिच्नलाई देखाउनु छ। अब यसको मुख कतातिर फर्किन्छन्, उद्गम बिन्दुतिर कि उद्गम बिन्दुभन्दा बाहिर? यो त सिङ्गल दिएको छ होइन भने यतिकैमा राखिदिनुहोस्। यदि उद्गम अब यसको मुख के भन्छन्, उद्गम बिन्दुतिर कि उद्गम बिन्दुभन्दा बाहिर छ भने यसको एउटा टेस्टिङ पोइन्ट लिनु होला, सबैभन्दा सानो 0 0। त 0 0 राखिदियो भने 0, त 0 जब यो 0 राख्यो भने यो 0 4 भन्दा ठुलो हुन्छ कि सानो? सानो हुन्छ। त यो कन्डिसनमा के भइहाल्छन्? फल्स। त बेचाराको मुखमा यतातिर के भइहाल्छन्? फर्किहाल्छन्। यसको यही यो ग्राफ हो। यो के भन्छन् इक्वेसनको नाम लेखिदिनुहोस्, 5x plus 2y बराबर यो कति? 4। यसको एन्सर यही हो। 2 मार्क्सको क्वेसन रहेको छ है। यो ग्रुप बीमा जम्मा 8वटा प्रश्नहरू के गर्छन् सोध्छन्। एउटा प्रश्न 2 मार्क्सको हुन्छन्। आनन्दमा बस्नुहोस्, आनन्दमा सिक्नुहोस्, जीवनमा जे गर्नुहोस् मुस्कुराएर कसैले धोका चाहिँ नदिनुहोस्। जीवनमा यस्तो कार्य गर्नुहोस्, त्यो कार्यले जुनसुकै परिस्थितिमा र जुनसुकै परिस्थिति हामीसँग उत्पन्न भएमा चेहराको मुस्कान र ओठको मुस्कान कहिले पनि नहराओस् है। यक्सको मान कति हुँदा म्याट्रिक्स पी बराबर 3x plus 4, 2x plus 1, 2x minus 1, 3x minus 4 एकल म्याट्रिक्स हुन्छन्, यानि सिङ्गुलर म्याट्रिक्स हुन्छन्। यो कन्सेप्ट बुझ्नुहोस्, त यहाँनिर दिनुहोस्। त यो एकल म्याट्रिक्सको मतलब सिङ्गुलर म्याट्रिक्स। यसको डिटर्मिनान्ट यहाँबाट बुझ्ने, के बुझ्नु होला? यसको डिटर्मिनान्ट बुझ्नुहोस्। 3x plus कति 4, 2x plus कति 1। चिन्ता नमानिकन, दुख नमानिकन आनन्दले के गर्नु सिक्नुहोस् है। एकल म्याट्रिक्स भन्दैछ भने यसको यो जुन डिटर्मिनान्ट जुन हुन्छ नि यो के को बराबर हुन्छ? 0 को बराबर हुन्छ। यहाँ यसले यसमा गुणन गर्नुहोस्, हेर्नु त मान बराबर छन् र विपरीत साइन हो, एउटा प्लसमा छ अर्को केमा छन्? माइनसमा, यानि a square minus b square बुझ्ने। त यो 3x 3x मा गुणन गरिदियो भने यो कति हुन्छन्? 9x square. यो माइनस, यो प्लस र यो माइनस गुणन गर्यो भने माइनस, 4मा 4लाई गुणन गरिदिने 4 चौका, यहाँनिर अब माइनस राख्नुहोस्, यहाँबाट यसमा गुणन गर्ने, यो पनि मान बराबर विपरीत साइन छ। 2x 2x गुणन गर्यो भने यो कति हुन्छन्? 4x square. यो माइनसलाई यो प्लसमा गुणन गर्यो भने के हुन्छन्? माइनस। यो 1ले 1मा गुणन गर्यो भने यो कति हुन्छन्? 1। कुनै दुख तकलिफ? तर बेचारा यो माइनसको अगाडि के छन्? माइनस छन्। यो माइनसलाई यो माइनसमा मल्टिप्लाई गर्यो भने के हुन्छन्? प्लस। अब क्यालकुलेसन गर्नुहोस्, एकदम सिम्पल हो है। 9x स्क्वायरबाट माइनस 4x square घटाइदियो भने यो कति हुन्छ? 5x square. अब माइनस 16बाट प्लस 1 घटाइदियो भने माइनस यो कति? 15। अब यसको डिटर्मिनान्टको भ्यालु के गर्नुहोस्? आउटपुट गर्नुहोस्। यसलाई यसरी लेख्नुहोस् है, 5x square minus यो कति? 15। यसलाई साइड चेन्ज गर्ने है, माइनस यता आयो भने यो के भइहाल्छन्? Plus, equal to 5x square. 5ले यसमा डिभाइड गर्नुहोस् है, 15 बाई कति लेख्ने यहाँनिर? 5 इक्वल टु एक्स स्क्वायर। 5ले यसमा डिभाइड गरिदिनुहोस्, यो कति भइहाल्छन्? 3। हेर्नु त यसको पावर कति हो? 2 हो। त यहाँबाट एक्सको मान निकाल्यो भने यसको भ्यालु कतिवटा? दुईटा, यानि स्क्वायर हटायो भने प्लस माइनस रुट अन्डर यो कति? 3। यसको एन्सर ए। यानि एक्सको मान प्लस माइनस रुट अन्डर 3 भयो भने दिएको जुन म्याट्रिक्स जुन हुन्छ नि यो कुन म्याट्रिक्स हुन्छ? सिङ्गुलर म्याट्रिक्स यानि एकल म्याट्रिक्स हुन्छ है। त्यसपछि नेक्स्ट क्वेसन यतातिर आउनुहोस् है, हाँस्दै मुस्कुराउँदै गुनगुनाउँदै है। 12x square minus 23xy plus 5y square बराबर 0ले जनाउने जोडा रेखाहरू बीचको न्यून कोण पत्ता लगाउनु छन्। 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो। एकदम सिम्पल लाइन र simple concept. 12x square minus 23xy plus 5y square बराबर यो कति? 0। पहिला यो चिन्नुहोस्, यो कुन समीकरण दिएको छन्? यो वर्गको समघातीय रेखाको सिधा रेखाको समीकरण, homogeneous equation in second degree. त यसलाई के गर्नु होला? यससँग कम्पेयर गर्ने है। Ax square plus 2hxy plus by square equal to 0 सँग के गर्ने? कम्पेयर गर्ने। यो हो homogeneous equation in second degree, यो पनि होमोजेनियस इक्वेसन इन कति डिग्री दिएको छन्? Second degree. Compare गरे भने यो एक्स एक्ससँग बराबर, त्यहाँनिर एक्स स्क्वायर एक्स स्क्वायरको यहाँनिर हेर्नुहोस्, एक्स स्क्वायरको कोएफिसिएन्ट कति हो ए र यो एक्स स्क्वायरको कोएफिसिएन्ट कति? 12। यानि ए बराबर हामी यहाँनिर कति बुझ्ने? 12 बुझ्नुहोस्। त्यसपछि 2hxy जुन छ नि यो माइनस कतिको बराबर? 23xy को बराबर। यो एक्स वाई एक्स वाई के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँबाट एच को मान निकाल्नुहोस्, माइनस 23 बाई कति लेख्ने? 2 लेखिदिनुहोस्। त्यसपछि यो वाई स्क्वायरको कोएफिसिएन्ट कति हो? बी हो। यो वाई स्क्वायरको कोएफिसिएन्ट कति हो? 5। यानि बी बराबर यो कति? 5। दुईवटा सिधा रेखाहरू बीचको कोणको मतलब यहाँनिर tan theta बुझ्नु होला। के बुझ्नु होला? Tan theta. यसको सूत्र हुन्छन् 2 root under h square minus AB by कति? ए प्लस बी। यसमा सबैमा राख्नुहोस् र क्यालकुलेसन गर्नुहोस् र दाँत देखाउँदै गर्नुहोस् है। हो कि होइन? कहिलेकाहीँ दाँत देखायो भने दाँत रातो पनि भइहाल्छ, हो कि होइन? हो, ल यहाँ हेर्नुहोस्, रातो चाहिँ नबनाउनुहोस् है, हरियो बनाएर राख्नुहोस्। ट्यान थिटा बराबर है 2 रुट अन्डर, यहाँनिर हेर्नुहोस् एचको मान यहाँनिर कति हो? -23 बाई कति? 2, स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने। माइनस ए को मान कति हो? 12 इन्टु बी को मान कति हो? 5 बाई ए को मान यहाँनिर यो 12 प्लस बी को मान यहाँनिर यो कति? 5। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। -23 को स्क्वायर गर्यो भने यसको भ्यालु कति आउँछन्? छिटो छिटो भन्नुहोस्, लेख्नुहोस्। -23 को स्क्वायर गरिदियो भने प्लस 500 कति आउँछन्? 29। अब बेचारा यो 2 को स्क्वायर गर्यो भने कति? 4। अब 12 पञ्चे 125, 160 हुन्छ है, नबिर्सिदिनु होला है। यसलाई भनिन्छ 70%। 12 र 5 जोडिदियो भने कति हुन्छन्? 70। अब यहाँनिर के गर्ने? एलसिएम लिनु होला। के लिनु होला? एलसिएम। साफा एकदम कुल माइन्ड भएर सिक्नुहोस्, कसैसँग नडराइकन। साफा यो राइट हो सिक्ने अहिलेको उमेरमा है। 529 माइनस है बेचारा 4ले 60मा गुणन गरिदिनुहोस्, 240। न त गुणा करे न त 4 का 4 6 बेर पर्दैन है, 6 चौका 24, 240, 240। आ नीचे कतना लिख देबै? यानी तल कति लेख्नुहोस्? 4 बाई यहाँनिर कति लेख्नुहोस्? त्यसपछि 70। क्लियर? कुनै डाउट छैन? छैन। यतातिर आउनुहोस् है। Tan theta equal to 2 root under न दिक्क मानिकन 529बाट 240 के गर्नुहोस्? घटाइदिनुहोस्। 529बाट 240 घटाइदियो भने 200 कति हुन्छन्? 89 हुन्छन्। त्यसपछि बाई यो 4 को स्क्वायर रुट कति? 2। त्यसपछि यहाँनिर यो 70, यो दुइटै डिभाइडको रूपमा छन्, यो दुवैलाई के गर्ने? क्यान्सल गर्ने है। ट्यान थिटा बराबर 289 को स्क्वायर रुट निकाल्नुहोस् है। त 289 को स्क्वायर रुट जुन हुन्छ नि यो कति हुन्छ? 17। अब बाई कति? 17। 17मा 17ले डिभाइड गरिदिनुहोस्, यानि यो कति भयो? 1 भयो है। 1 को मतलब यो कति डिग्रीको मान हो? टेनमा 45 डिग्रीको मान। यानि थिटा बराबर अब हामी कति डिग्री लेख्न सक्छौँ? 45 डिग्री। यही यसको न्यूनको नि है। हेर्नुहोस् कति हामीले मजाले लोक झोक गीत सङ्गीत सबैलाई मध्यनजर गर्दै यो समस्यालाई सितैमा हामीले के गरी सिकिसक्यौँ, बनाइसक्यौँ है। यसै गरी के गर्नु सिक्नुहोस् नातिकन है, राम्रो बन्न सक्छ।